नमस्ते, म राकेश काफ्ले। बिसौनी कार्यक्रम मार्फत मेरा केही सिर्जनाहरू हजुरहरू सामु राख्न पाउँदा अति नै हर्षित छु। यसको लागि बिसौनी कार्यक्रमका सञ्चालक भाइ गगन कोइराला र सम्पूर्ण बिसौनी परिवारप्रति मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। हजुरहरूलाई आज म मेरा केही रुवाईहरू राख्न गइरहेको छु। रुवाईका शेरहरू यसरी अघि बढ्दछन्। पहिलो रुवाई, मैले देश छाड्दा घरको छाना बल्दै थियो। मैले देश छाड्दा घरको छाना बल्दै थियो। पीडाले छटपटाई मुटु मेरो जल्दै थियो। पीडाले छटपटाई मुटु मेरो जल्दै थियो। कुहिरोमा हराएको काग झैँ म उडिरहँदा, कुहिरोमा हराएको काग झैँ म उडिरहँदा छिमेकी कान्छो सिमानामा ढल्दै थियो। कुहिरोमा हराएको काग झैँ म उडिरहँदा छिमेकी कान्छो सिमानामा ढल्दै थियो। मैले देश छाड्दा घरको छाना बल्दै थियो। यो पहिलो रुवाई। अब दोस्रो रुवाई राख्न गइरहेको छु। निश्चल केही रहेनछ जुनमा पनि खोट भेटियो। निश्चल केही रहेनछ जुनमा पनि खोट भेट्यो। ओठ टोकी हाँस्दै थिइन् मुटुमा भने चोट भेट्यो। ओठ टोकी हाँस्दै थिइन् मुटुमा भने चोट भेट्यो। फुलै फुलको बगैँचा सम्झी आनन्दसँग डुल्दै थिए। फुलै फुलको बगैँचा सम्झी आनन्दसँग डुल्दै थिए। बगैँचामा पनि काँडै काँडाको अधर्मी त्यो बोट भेटियो। बगैँचामा पनि काँडै काँडाको अधर्मी त्यो बोट भेटियो। निश्चल केही रहेनछ जुनमा पनि खोट भेटियो। अब तेस्रो रुवाई राख्न गइरहेको छु। ढाका टोपी ढलक्क ढल्काई लाउन मन लाग्यो। ढाका टोपी ढलक्क ढल्काई लाउन मन लाग्यो। मलाई नि वीरताको गाथा गाउन मन लाग्यो। घर चुहिएर सबै संस्कृति भत्किएको बेला, घर चुहिएर सबै संस्कृति भत्किएको बेला यी हातले चुहिएको छाना छाउन मन लाग्यो। घर चुहिएर सबै संस्कृति भत्किएको बेला यी हातले चुहिएको छाना छाउन मन लाग्यो। अब अन्तिम रुवाई हजुरहरूले यो सुनि नै रहनु भएको छ। तिमी सुडानी म भुटानी हाम्रो मर्म उस्तै उस्तै। तिमी सुडानी म भुटानी हाम्रो मर्म उस्तै उस्तै। निरङ्कुशी कलमले लेखिएको हाम्रो कर्म उस्तै उस्तै। आऊ मिलाऊ हात मानव कल्याणका निम्ति। आऊ मिलाऊ हात मानव कल्याणका निम्ति। सबै ग्रन्थले भन्दै आएको धर्म उस्तै उस्तै। सबै ग्रन्थले भन्दै आएको धर्म उस्तै उस्तै। तिमी सुडानी म भुटानी हाम्रो मर्म उस्तै उस्तै। हवस् त, धन्यवाद।